ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो एपिसोडमा। विशेष गरेर लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहनुभएका साथीहरूका निमित्त वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित तपाईँको लागि निकै महत्त्वपूर्ण सामग्री रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आउनु सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति रिचर्ड स्लेम्यान हुन्। साथीहरू, रिचर्ड स्लेम्यान सन् 2024 मार्च 16मा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको हो। सुँगुरको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भएको खबर छ। अर्को प्रश्न यहाँनिर नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहणका टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? सही जवाफ हो 2081 वैशाख 7 गते। 2081 वैशाख 7 गते जसको सही जवाफ हो। साथीहरू, 50 वर्ष पुरा भएको अवसरमा, कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा सो आरोहण गरिएको हो। उक्त हिमालको उचाइ 6591 मिटर रहेको छ। ओके, अर्को प्रश्न, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? सही जवाफ हो विक्रम सम्वत 2081 वैशाख 20। राइट, 2081 वैशाख 20 यसको सही जवाफ हो। 94 वर्षको उमेरमा उनको निधन भएको हो। 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवको रूपमा काम गर्नुभएको थियो। 46 सालमा सेवानिवृत्त हुनुभएको थियो। विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? सही जवाफ हो मे 3। साथीहरू, सन् 2024 को चाहिँ जुन प्रेस स्वतन्त्र दिवसको नारा चाहिँ विश्वका लागि प्रेस, वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने रहेको थियो, जुन 31औँ दिवस हो। के अर्को प्रश्न, बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 चाहिँ प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाललाई प्रदान गर्यो, जसको राशि 16 लाख रुपियाँ रहेको छ। द्वितीय पुरस्कार दिपा दाहाललाई प्रदान गर्यो, जसको राशि 6 लाख रुपियाँ रहेको छ भने तृतीय पुरस्कार रमेश कुमारलाई प्रदान गरेको हो, जसको 3 लाख रुपियाँ राशि रहेको छ। फाउन्डेसनले खोजमूलक रिपोर्ट प्रकाशित गर्ने 4 जना पत्रकारलाई सो पुरस्कार प्रदान गर्ने गर्दछ। 79 वैशाखदेखि 80 चैतसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धानपरक समाचार सामग्री मध्येबाट उक्त पुरस्कार दिएको फाउन्डेसनले जनाएको छ। अर्को प्रश्न, पर्सा पूर्ण खोपयुक्त जिल्ला घोषणा कहिले भएको हो? पर्सा जिल्ला पूर्ण खोपयुक्त घोषणा कहिले भयो भन्दा विक्रम सम्वत 2081 वैशाख 3, 2081 वैशाख 3 जसको सही जवाब हो। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? भिक्टोरिया फल्स चाहिँ जिम्बाब्वे र जाम्बियाको चाहिँ सीमामा पर्दछ। जिम्बाब्वे र जाम्बियाको सीमामा पर्दछ भिक्टोरिया फल्स। अर्को प्रश्न, 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुन् भनेर भन्दाखेरि चाहिँ लोयाङ शेर्पा हुन्। साथीहरू, 2024 जनवरीमा जर्जियामा सम्पन्न भएको वर्ल्ड राइजिङ स्टार 2024को शीर्ष स्थान अथवा शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा लोयाङ शेर्पा हुन्। कपनको त्रिज्योति स्कुलमा कक्षा 7मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष स्थान अथवा शीर्ष उपाधि जित्नुभएको हो। अर्को प्रश्न, जागदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? जगदुल्ला, राइट, जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? सही जवाफ हो 2106, यानि कि 2106 मेगावाट रहेको छ। अर्धजलशययुक्त यो जलविद्युत आयोजना डोल्पा जिल्लामा रहेको समेत बुझ्नुहोला। त्यसै गरी बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? सही जवाफ हो प्राध्यापक डाक्टर महादेव अवस्थी, राइट। प्राध्यापक डाक्टर महादेव अवस्थीलाई बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 प्रदान गरिएको हो। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यो पुरस्कारको राशि चाहिँ 1,11,111 रुपियाँ रहेको छ। राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 विदुर गिरीलाई प्रदान गरियो। उनी नेपाल समाचार पत्रका हुन्। पुरस्कार राशि 55,555 रहेको छ। अर्को प्रश्न, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ?
दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपालमा। सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 81/82को नीति तथा कार्यक्रम कहिले पेश गरियो? अस्ति भर्खर मात्र भएको जुन राष्ट्रपति पौडेलद्वारा जुन कार्यक्रम पेश भएको छ, उक्त मिति भनेको चाहिँ 2081 जेठ 1 गते हो साथीहरू, राइट? 2081 जेठ 1 गते भनेर बुझ्नुहोला। नागरिक मैत्री शासन प्रणाली स्थापना, भ्रष्टाचार नियन्त्रण लगायतका कुराहरू त्यहाँ समावेश छन्। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो? इतिहासकार ज्ञानमणि नेपालको निधन 2081 जेठ 1 गते भएको साथीहरू। विक्रम सम्वत 2081 जेठ 1 गते इतिहासकार ज्ञानमणि नेपालको निधन भएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य रहिसक्नुभएका नेपालको इतिहासको खोज, अध्ययन र अनुसन्धानमा पछिल्लो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। उहाँको जन्म 1989 माघ शुक्ल पञ्चमीका दिन भएको थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता कति रहेको छ? नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता चाहिँ 3093 मेगावाट रहेको छ। 3093 मेगावाट रहेको छ। सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोर्स एनडिसी कहिलेदेखि सुरु गर्ने भएको छ? सरकारले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय नेसनल कोर्स विक्रम 2083देखि सुरु गर्ने भएको छ। 2083 यसको सही जवाब हो। भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई मजलिस भनेर भन्ने साथीहरू, मजलिस यसको सही जवाब हो। कोत पर्व, भण्डारखाल पर्व तथा अलौ पर्व कुन राजाको पालामा घटेका घटना हुन्? पक्कै पनि राजेन्द्र विक्रम शाह यसको सही जवाब हो। कोत पर्व, भण्डारखाल जस्ता पर्वहरू राजेन्द्र विक्रम शाहको पालामा घटेका हुन्। विश्वकै ठुलो पानी जहाज कुन हो? विश्वकै ठुलो पानी जहाज कुन हो? Icon of the Seas, Icon of the Seas यसको सही जवाब हो साथीहरू। के नेपालले कुन अवधि योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो भन्दा प्रथम पञ्चवर्षीय योजना। नेपालले प्रथम पञ्चवर्षीय योजना आवधिक योजनादेखि चाहिँ वैदेशिक सहयोग लिन सुरु गरेको हो। यसको पिडिएफ फाइल तपाईँले drkafle.com.npमा गएर प्राप्त गर्न सक्नुहुनेछ। www.drkaphlekafle.com.npमा गएर प्राप्त गर्न सक्नुहुनेछ। ओके, स्टे विथ अस, हामीसँग रहने प्रयास गर्नुहोला। सिक्ने सिकाउने अभियान जारी छ। अर्को एपिसोडसम्मको लागि म डिआर काफ्ले छुटिन्छु। नमस्ते।